कोइलम मिछ्याबा, कोइलम सुछ्याबा, कोइलम मिछ्याबा, कोइलम सुछ्याबा। ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
कोइलम मिछ्याबा, कोइलम सुछ्याबा, कोइलम मिछ्याबा, कोइलम सुछ्याबा। ए हो ङोलो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो ङोलो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
लम्पाते सुरती मानाबै पिरती मुर्सुलाई पिदानामो। हो लम्पाते सुरती मानाबै पिरती मुर्सुलाई पिदानामो। क्युरेगो तले ङाछेदो तस्यो, क्यो माना आमैदो मुर्स्यो, क्यो माना आमैदो। कोइलम मिछ्याबा, कोइलम सुछ्याबा, कोइलम मिछ्याबा, कोइलम सुछ्याबा। ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
कोइलम मिछ्याबा, कोइलम सुछ्याबा, कोइलम मिछ्याबा, कोइलम सुछ्याबा। ए हो ङोलो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो ङोलो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो ङोलो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो ङोलो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
हुन्छ।
त्यो पुसाइँ र फुपूलाई लाउने होइन?
हो कि र, अब यो बच्चाहरू यस्तो छ।
खै कृषि बेबर छैन।
पेपर उ त्यो माग्नु न, ओ माइला, उहाँ गएर जा, उहाँ।
दिदी।
दक्षिणा दिनु रे।
ए नानी, नानी, उ त्यो नानी, उ यहाँ फकाएर यहाँ।
बजेर आउँदैन।
ल, नाच्न दियो है, जान त, माथि त।
ज्यादा हातमा
पुसाइँ र फुपूलाई लाउँदै।
एकदम पुसाइँ छोराको बाबा भएर एकदम।
ए, हाँसेको होइन, हाँसेको। ल, फुपूलाई चाहिने। ल, फुपूलाई।
फुपूलाई, ल, ल, ल। फुपूले सोल्टी भएर होइन? मामा।
यता बस्नु, बस्नु।
रहेछ।
केरा खाने? त्यो स्याउ? Okay, one second, one second.
निलको ठुलो छोरा, निल प्रसादको ठुलो छोरा। दुइटै भएर छ, यो अमेरिकामा भएको।
यो लक्ष्मीलाई। लक्ष्मी।
टिका लगाएर।
लक्ष्मी हो, आमालाई दिनु। यो दाइ, यो हाम्रो पितृ हो नि, अन्त पितृ बाबा।
साल आषाढ महिनाको 28 गते शुक्रबारको दिन साबिकको लुम्ने गाविस वडा नम्बर 7 भिचुक पैँचे र हालको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 पैँचे गाउँ जन्म भई हाल पोखरा महानगरपालिका वडा नम्बर 27 रिठेपानी शिवटोल निवासी हाम्रो पैँचे भोटाने तमु परिवारको सक्रिय सदस्य हाम्रो दाजु नायब सुब्बा श्री निल प्रसाद तमु र भाउजू श्री रामकुमारी तमुको छोरी श्री आशु गुरुङ र स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका 4 टोर्के गाउँ स्थायी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 पुरानो एयरपोर्ट निवासी बाबा श्री स्वर्गीय कर्णबहादुर तमु र आमा श्री धर्मकुमारी तमुको, उहाँ कुन चाहिँ छोरा हो त्यो मैले थाहा पाउन सकिनँ अघि। छोरा हाम्रो ज्वाइँ साहब, कान्छो छोरा हाम्रो ज्वाइँ साहब श्री बुद्धिमान तमुको बिचमा अनौपचारिक रूपमा त उहाँहरूको वैवाहिक सम्बन्ध कायम भइसकेको हो र हाल हाम्रो एक नातिनी पनि हुनुहुन्छ र आजको दिनमा हाम्रो छोरी ज्वाइँको शुभ विवाहलाई औपचारिकता दिनको लागि हामी उहाँहरूको यो ढोकभेट फुकाउने कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। तसर्थ सर्वप्रथम त हाम्रो परिवार र मेरो तर्फबाट पनि आजको कार्यक्रममा जन्तीको रूपमा पाल्नुहुने सम्पूर्ण सम्झी सम्झिनाहरू, ज्वाइँ साहब, छोरी लगायत सम्पूर्ण इष्टमित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै आजको यस हाम्रो छोरीको ढोकभेट फुकाउने कार्यक्रममा हाम्रो निमन्त्रणालाई शिरोकार्य गरी उपस्थित हुनुभएका अन्य सम्पूर्ण दिइछमेहरू, इष्टमित्रहरू, दाजुभाइहरू, सबै सबैलाई पनि हाम्रो परिवारको तर्फबाट धन्यवादको साथै हार्दिक स्वागत गर्न चाहन्छु। र अब हामी केही छिनपछि उहाँहरूलाई, हाम्रो छोरी ज्वाइँलाई उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै, उहाँहरूको दीर्घायुको कामना गर्दै, उहाँको समृद्धि र इच्छा पुरा होस् भन्ने विशेष खालको शुभकामना दिएर उहाँहरूको यस कार्यक्रमलाई सफल तुल्याइदिनु हुन म सबैसँग विनम्र अनुरोध गर्दै फेरि पनि पुनः पनि म तपाईँहरूको सामुन्ने म बिदा लिन चाहन्छु। धन्यवाद।
ज्वाइँलाई गुम गयो चट्टै भएर है, रुवाहरू सबै हराउनु।
अनि त्यो सेतो।
शुभकामना, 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 शुभकामना।
शुभकामना, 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 शुभकामना।
यहाँ काइँला बाउ सक्दैन, काइँला बाउलाई लाउनु दिएछ काइँला।
शुभकामना, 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 शुभकामना। उज्ज्वल होस् जीवन तिम्रो, हार्दिक शुभकामना।
उज्ज्वल होस् जीवन तिम्रो,
हार्दिक शुभकामना। शुभकामना, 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 शुभकामना। हाँसिरहनु सधैँभरि, फुलको त्यो कान्ति तिमीलाई।
चम्किरहनु जुनसरी, जुनको त्यो शीतल तिमीलाई।
हो, चम्किरहनु जुनसरी, जुनको त्यो शीतल तिमीलाई।
रङ्गीन होस् जीवन सधैँ, इन्द्रेणीको रङ्ग तिमीलाई। रङ्गीन होस् जीवन सधैँ, इन्द्रेणीको रङ्ग तिमीलाई।
जीवनको गीत बन, सङ्गीतको धुन तिमीलाई।
जीवनको प्रेमको बन्धन कहिले नटुटोस्, वास्ता र प्रेम सधैँ बनिरहोस्। प्रेमको बन्धन कहिले नटुटोस्, वास्ता र प्रेम सधैँ बनिरहोस्। हल्लाउने भत्काउने शक्तिहरूले विवाहको बन्धनलाई तोड्न नसकोस्। हल्लाउने भत्काउने शक्तिहरूले विवाहको बन्धनलाई तोड्न नसकोस्। भावी सन्तान सबै आशिषित बनुन्, घरको ढोका मुक्ति कहलिउन्। भावी सन्तान सबै आशिषित बनुन्, घरको ढोका मुक्ति कहलिउन्।
जुनी जुनीलाई ङाला माया क्योला, जुनी जुनीलाई ङाला माया क्योलाई, चोखो माया सैनोरी टिलकाजे, सैनोरी टिलकाजे।
जुनी जुनीलाई ङाला माया किलाई, जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेल खाजे, सैनोरी थेल खाजे।
पोरेट पारबा चक्या जबनर सैङल तो दिबा। ओ पोरेट पारबा चक्या जबनर सैङल तो दिबा। बर पीपल धुबे ङ्योला माया छाबा सैनोरी थेदिबा।
जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेल खाजे, सैनोरी थेल खाजे।
सैनोरी टिलकाजे, सैनोरी टिलकाजे।
जुनी जुनीलाई ङाला माया किलाई, जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेला खाजे, सैनोरी थेला खाजे।
ङोस्योला सिरारी मरैटा झलला, हो ङोस्योला सिरारी मरैटा झलला, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला। हो चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
ङोलोला सिरारी मलखोक्री झलला। हो, ङोलोला सिरारी मलखोक्री झलला। चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला। हो, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
नारे थुबर म्रोबा, नारे तोबर पोबा। हो, नारे थुबर म्रोबा, नारे तोबर पोबा। पोना पोना ङोस्योला ङाजी बेले खोबा, ङाजी बेले खोबा। पोना पोना ङोस्योला ङाजी बेले खोबा, ङाजी बेले खोबा। ङोस्योला सिरारी मरैटा झलला।
चुसे क्युलाई खोबा, लोलोइ क्युदे तोबा। हो, चुसे क्युलाई खोबा, लोलोइ क्युदे तोबा। अरू थिमकी बिरा इशाराजी पोबा, इशाराजी पोबा। अरू थिमकी बिरा इशाराजी पोबा, इशाराजी पोबा।
ङोस्योला सिरारी मरैटा झलला। हो, ङोस्योला सिरारी मरैटा झलला। चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला। हो, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
क्योइ मिरला स्यु तम्बी स्याक्यो ङाला। हो, चु जिन्दगी क्योइ मिरला स्यु तम्बी स्याक्यो ङाला।
हो, चु जिन्दगी क्युइ मिरला स्यु तम्बी स्याक्यो ङाला।
ल, यता फोटो पनि हेरिदिनु है एकचोटि है मलाई है सबैजना। Ready, one, two, three, ल, यता। यता हेरिदिनु।
श्री नील प्रसाद गुरुङको सुपुत्री, हाम्रो पनि छोरी, श्री आशु गुरुङको पुरानो घर स्याङ्जा जिल्ला खेतीखोला गाविस वडा नम्बर 4 टोड्के गाउँ भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 पुरानो एयरपोर्ट निवासी हाम्रो ज्वाइँ साहब श्री बुद्धिमान गुरुङसँग हुन गइरहेको यो औपचारिक शुभ विवाहको उपलक्ष्यमा अब हामी हाम्रो छोरीलाई गोत्र सार्दैछौँ। तसर्थ हाम्रो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7, भिचुक पैँचे भोटाने तमु परिवारको छोरी अथवा हाम्रो आफ्नै गोत्रबाट आजको दिनबाट हामीले उहाँ स्याङ्जा जिल्ला खेतीखोला गाविस वार्ड नम्बर 4 टोड्के गाउँ पुरानो गाउँ भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 पुरानो एयरपोर्ट निवासी श्री हाम्रो ज्वाइँ साहब श्री बुद्धिमान गुरुङको गोत्र भरत गोत्रमा हामीले गोत्र सारेका छौँ। सबैले ध्यानपूर्वक सुनिदिनु होला। अब पुग्ने भनेर चाहिँ अब हामीले तपाईँको हातमा सुम्पिएको छौँ। सधैँभरि हाम्रो आशा छ, सधैँभरि माया गरिदिनु होला, सधैँभरि सहयोग गरिदिनु होला, आफ्नो जीवनसङ्गिनीको रूपमा स्वीकार गरेर नमरुन्जेलसम्म साथ दिनुहोला भन्ने हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै
गलबन्दी चेस्यो मुल्स्यो, सेनोरी थेस्यो मुल्स्यो। हो, गलबन्दी चेस्यो मुल्स्यो, सेनोरी थेस्यो मुल्स्यो। मिन्होर बेटा तमिदो, मुल्स्यो रानी मिन्होर बेटा तमिदो, मुल्स्यो रानी मिन्होर बेटा तमिदो। पुरसी आप्रादो, वाथिसी आयादो। हो, पुरसी आप्रादो, वातिसी आयादो, ङै सैरी जुनी जुनी टियाजे।
मोरा बिलेक्यो, सैमो बिलेक्यो, खैला खैला तायाजे। मिनोर बैता तमिदो, ए ङोलो राजा मिनोर बैता तमिदो।
गलबन्दी चैस्यो ङोल्स्यो, सेनोरी थेस्यो ङोल्स्यो। हो गलबन्दी चैस्यो ङोल्स्यो, सेनोरी थेस्यो ङोल्स्यो। मिनोर बेटा तमिदो, ङोल्स्यो रानी मिनोर बेटा तमिदो, ङोल्स्यो रानी मिनोर बेटा तमिदो। मारा बिलेक्यो, सारा बिलेक्यो, नाखै मयामले दो। मिनोर बेटा तमिदो, ए ङोल्स्यो रानी मिनोर बेटा तमिदो। गलबन्दी चैस्यो ङोल्स्यो, सेनोरी थेस्यो ङोल्स्यो। हो गलबन्दी चैस्यो ङोल्स्यो, सेनोरी थेस्यो ङोल्स्यो। मिनोर बेटा तमिदो, ङोल्स्यो रानी मिनोर बेटा तमिदो, ङोल्स्यो रानी मिनोर बेटा तमिदो।
ङै क्रामै फैस्यो ङोलो, सैनोरी थेस्यो ङोलो। हो ङै क्रामै फैस्यो ङोलो, सैनोरी थेस्यो ङोलो। मिनोर बैता बिमिदो, ङोलो राजा मिनोर बैता बिमिदो, ङोलो राजा मिनोर बैता बिमिदो।
ङोल्स्यो रानी मिनोर बेटा तमिदो।
ङोलो राजा मिनोर बैता बिमिदो।
ङोल्स्यो रानी मिनोर बेटा तमिदो। आहा ओ ङोल्स्यो, ओ ङोल्स्यो राम रानी, लौ चोखो माया ललेउ। ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
आहा, हे ङोलो, ङा क्योल्बै राम रानी, लौ चोखो माया ललेउ। ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
ओ पुर्नेर बेलै तदो, औँसीदो आतदो, चोखो माया पिस्यो क्योलाई ङै सैरबे ह्याउ तदो, ङै सैरबे ह्याउ तदो।
आहा हे ङोलो ङो क्योल्बै रामरानी, लौ चोखो माया ललेओ, ए हो, आफ्रीले जानी जानी, ए हो, आफ्रीले जानी जानी।
आहा ओ ङोल्स्यो, ओ ङोल्स्यो रामरानी, लौ चोखो माया ललेओ, ए हो, आफ्रीले जानी जानी, ए हो, आफ्रीले जानी जानी।
आहा हे ङोलो ङो क्योल्बै रामरानी, लौ चोखो माया ललेओ, ए हो, आफ्रीले जानी जानी, ए हो, आफ्रीले जानी जानी।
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 ओके, बाहिर।
एकै जुनी बाँचौँ, मिठो माया साँचौँ, किन चाहियो सयौँ जुनी त्यो?
हो, सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
हो, एकै जुनी बाँचौँ, मिठो माया साँचौँ, किन चाहियो सयौँ जुनी त्यो? तिमीलाई मेरो माया अर्पण गरेँ।
तिमीलाई जीवन समर्पण गरेँ।
ओ, तिमीलाई मेरो माया अर्पण जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
हे आँखाले त तिमीलाई टाढा नजाऊ भन्छ, कहीँ गए साथै लानु। हे आँखाले त तिमीलाई टाढा नजाऊ भन्छ, कहीँ गए साथै लानु।
ए, के भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु? ए, के भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु? तिमीलाई मेरो माया अर्पण गरेँ।
हो, तिमीलाई जीवन समर्पण गरेँ।
हो, सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
हो, एकै जुनी बाँचौँ, मिठो माया साँचौँ, किन चाहिँ यो सयौँ जुनी
ए, संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरी।
ङोला माया। शीतल पिबै खैदु तबा, बेलेली बै क्युदु ङाबा, छले छ्याबै ङोला माया, रेगो रेगो तसी आयादो। सै ढुक्क लसी ङालाई साथ पिरिदो। सै ढुक्क लसी ङालाई साथ पिरिदो।
तेरो प्रेमै तैदो ब्युबा, मुइसर प्रेमै लैदो ब्युबा, छैली छ्यामै ङ्योला माया। तेरो प्रेमै तैदो ब्युबा, मुइसर प्रेमै लैदो ब्युबा, छैली छ्यामै ङ्योला माया। लगिदोले बेले चारबा। क्युमी ङाला ङामी क्योला तसी टिरिबा। क्युमी ङाला ङामी क्योला तसी टिरिबा।
डाँफे मुनाल भन्दा छ्याबा, बर पिपल भन्दा छ्याबा, क्योइ माया ङालाई पिनो तारे जुनी जुनीलाई।
डाँफे मुनाल भन्दा छ्याबा, बर पिपल भन्दा छ्याबा, ङाइ माया क्योलाई पिस्यो तारे जुनी जुनीलाई। जुनी जुनीलाई, जुनी जुनीलाई, माया पिस्यो तारे क्योलाई जुनी जुनीलाई। माया पिस्यो तारे क्योलाई जुनी जुनीलाई। माया पिस्यो तारे क्योलाई जुनी जुनीलाई।
हजुर। ता। अन्त नि ता।
सम्पूर्ण इष्टमित्रहरूलाई आज हाम्रो आदरणीय बाजे प्रसाद र रामकुमारी बज्यैको छोरी आशु कुमारी गुरुङ दिदीको ढोपे कार्यक्रममा हामी सम्पूर्ण शिवटोल आमा समूहलाई निमन्त्रण गर्नुभएको थियो। उहाँहरूको निमन्त्रण स्वीकार गरेर हामी सम्पूर्ण शिवटोल आमा समूह यहाँ आशीर्वाद दिनको लागि, उहाँहरूको खुसियालीमा सामेल हुनको लागि हामी सम्पूर्ण आमा समूह उपस्थित भएका छौँ। र हाम्रो सम्पूर्ण शिवटोल आमा समूह उहाँको के अरे ढोपे कार्यक्रममा हाम्रो सम्पूर्ण शिवटोल आमा समूहले उहाँहरूलाई, उहाँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, सधैँभरि राम्रो होस्, खुसियाली होस्, उज्यालो होस् भनेर सानो यो उपहार शिवटोल आमा समूहबाट आशु कुमारी दिदी र भेनालाई स्वीकार गरिदिनु हुन विनम्र अनुरोध। ल, हजुरहरूलाई धेरै धेरै बधाई छ है। तपाईँहरूको दाम्पत्य जीवन एकदम उज्यालो बनोस्।
आउनु दिदी, आऊ यहाँ।
अर्को फ्यामिली हो। ल। अनि घरको फ्यामिली मात्रै हो। ल।
81 साल 3 महिना 28 गते शुक्रबारको दिनमा हाम्रो छोरी आशु गुरुङको धोप्रे फुलाउने कार्यक्रममा उठेको नगद तथा जिन्सी सामग्रीहरू यस प्रकार छन्। नगद रु घरबाट रु 10 लाख र बाहिरबाट रु 7,57,000, 8,45,000 एकपटक र अहिले हुन्चुकमा फेरि पछि 7,005 रुपियाँ गरी जम्मा नगद रु 17,64,850 रुपियाँ उठेको छ। यस्तै प्रकारले अन्य सामग्रीहरूमा सुनतर्फ औँठी 3 थान, कानको झुम्का 1 जोडा, घाँटीमा लगाउने हार 1 थान, चुरा हातमा लगाउने चुरा 1 थान गरेर जम्मा सुन 9.5 तोला, 9.5 तोला छ। यसै प्रकारले चाँदीका सामग्रीहरूमा चाँदीको छाती 1 थान, चाँदीको कलुवा अथवा हामीले गाउँघरतिर आम्फरा पनि भन्छौँ त्यसलाई, हजुरहरूको स्याङ्जातिर के भन्छ, हाम्रो यता लुम्लेतिर भित्रतिर आम्फरा पनि भन्छ। आम्फरा अथवा कलुवा 4 थान र आजकल त अलि त्यसो चलन हरायो। पहिलो पहिलो हाम्रो बाबुबाजेको पालोमा त्यसमा हालेर रक्सी खानुहुन्थ्यो अरे उहाँहरूले, त्यो पूजा भन्ने हुन्छ। अन्य सामग्रीहरूमा चरेसको थाल 6 थान, चरेसको फुटको 6 थान। श्री निल प्रसाद गुरुङज्यूले छोरीको निमित्त उहाँले हाम्रो छोरी आशु गुरुङलाई पोखरा महानगरपालिका वडा नम्बर 27 रिक्सेपानी शिवटोलमा अवस्थित 21 हात मोडा र 50 हात लम्बाइ, अर्थात् छोटकरीमा भन्नुपर्दा 21 बाई 50 हातको एक थान घरेटी अथवा एउटा घरेटी पनि उहाँले प्रदान गर्नुभएको छ। जिन्सीहरू हामी छोरी बुढीलाई हस्तान्तरण गर्न गइरहेको छौँ, जसमा थपडी बजाएर सबैले हौसला दिनुहुन, साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। दाइलाई पनि हात समाउनु दिनु, भाउजूलाई सबैले हात समाउनु। ल, धन्यवाद। हात लगाइदिनुहोस्। अहिले नगद रकम हस्तान्तरण गरिसक्नु भएको अवस्था छ। अब जिन्सी सामग्रीहरू पनि घरमा राख्नुको निमित्त एउटा दमैसी भन्छ। हात छुन लगाइदिए हुन्छ त। अब उहाँहरूकै हुन्छ त्यो, जसरी पनि हात छुने हुन्छ। अहिले यो सामान आदरणीय आजको यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू, अब हाम्रो कार्यक्रम चरेसको दुईटा थाल र दुईटा बोटको यहाँ हामीले फुल हुन लगेको छ, त्यो पनि त्यही प्लस भएको छ। हेर्नुहोस् कि अब तैपनि ती चिजबिजको चित्त बुझाएर जुत्ता लैजानु होला हजुरहरूले, यो विचार गरिदिनु होला भन्दै र अर्को कार्यक्रम
लगाइदिने र सुरु गर्नुहोस् अब। ल है त। पहिला एउटा लगाउनु, एउटा लगाउनु।
छोपेर राख्ने, एउटा हो, त्यसो भए।
पहिला एउटा मात्रै दिने हो नि।
नत्र जुत्ता लिइहाल्छ नि।
लास्टमा बल्ल अर्को दिने हो। एकैचोटि दियो भने त
भागिहाल्यो नि।
जान्दैन त्यस्तो।
भेनाले त के भनेछ भन्दाखेरि सालीहरूले चप्पलै राम्रो ल्याइदिएछ, जुत्ता भन्दा त यही मन पऱ्यो, यही लान्छु भनेछ। जुत्ता चाहिन्न, त्यही चप्पलसँग जान्छु, राम्रो भयो, मलाई त चप्पलै मन पऱ्यो भनेको छ। अब के गरौँ ल भन्नु? हजुर, त्यही त जुत्ता सालीहरूलाई नै भयो, सालीहरूले दिएको चप्पलै मलाई चिनो भयो, त्यही राम्रो भयो, त्यही लानु पऱ्यो भने मलाई भनेको छ क्या, पहिला दाइले बोलिदिनु भने।
हेलो, अहिले यहाँ जुत्ताको मोलमोलाई हुँदैछ।
तर चप्पल त सालीले दिएको, जुत्ता भन्दा चप्पलको माया लाग्यो भनेर भने के भनेको छ? हजुर, होइन, त्यही भन्दैछ क्या भिनाजुले, चप्पल राख्यो भने त के भन्छ सालीको याद आउने भयो। अब मैले किनेको
होइन, अलि नजिक आउनु न, अलिक किन टाढो। होइन, यो दिनु न पहिला। होइन, त्यो दिनु न पहिला।
त्यो पनि लान्छ फेरि।
साटो दियो लाटो बुझ्छ के? ल्याउनु।
हो नि।
मैले त दिइरहेको छु नि।
जुत्ता लाने, चप्पल लाने फेरि।
तपाईँको चप्पल लानुहोस्, मेरो जुत्ता दिनुहोस्। होइन, मेरो ठाउँै यही हो, म यहाँ आउन त सक्दिनँ। होइन, तपाईँलाई चाहिँ खोज्दिनँ, मलाई त मेरो जुत्ता ल्याउनुहोस्, दुई हात लान्छु म।
हेलो, यहाँ साली भेनाहरूको बडो महँगो कुराकानी हुँदैछ।
मोजा त साथीले ल्याउनु भएको छ। त्यो पनि म चित्त बुझाउँछु। के भन्नुहोस् न पहिला। मैलो भएर हो।
ल है सालीले।
होइन, के खोज्नु भएको त ल भन्नु न। तपाईँहरूलाई मैले चप्पल दिएँ, तपाईँहरूलाई मैले चप्पल दिएँ, मेरो जुत्ता ल्याउनुहोस् भने तपाईँहरूले चप्पल खोज्नुभयो, मेरो जुत्ता दिनुहोस् न अब।
जुत्ता दिनु।
किन दिनु भएन?
तपाईँको माग के छ?
होइन, जुत्ता लाने टाउको दिने त भएन। दिए म खुट्टै दिन्छु, जुत्ता त टाउको दिन्छु र म। यता सुन्नुहोस्, तपाईँहरूले मेरो नयाँ मोजा लानुभएको थियो, पुरानो मोजा ल्याइदिनु भएको छ। ल, मोजाको पैसा दिनुहोस्।
10 रुपियाँ दिनुहोस्।
यो मोजाको भयो। अब जुत्ता पनि नयाँ थियो, जुत्ता पनि पुरानो ल्याउनु भएको छ, यो पनि जुत्ता ल्याउनु। अब मेरो जुत्ता दिनुहोस्।
भयो, जुत्ता ल्यायो। अब त गाह्रो लाग्यो।
भारी पैसा आयो।
50,000 भनेको 5 र 0 हो। म त अहिले नपढेको मान्छे। 50,000 भनेको 5 र 0 हो।
5 र 0 50 हुन्छ। 5 र 50 हुन्छ।
ल भन्नुहोस्। नोटको खान अझै पुरानो चित्त बुझेन मेरो साथी।
हो त बनेकै छैन, अब कहाँबाट
अब 2000को नोट त बनेकै छैन।
बनेकै छैन यो।
यही लानुहोस् ल।
ल, अब हेर
अब के लानुहुन्छ ल? अब ज्यान हाल्छ ल भन्नु।
अब हेर बाबु, गेम खोल, यो चलायो भने दिदीले मारिहाल्छ फेरि भरे। यो त छुनै पाउँदैन।
यहाँ चाहिँ अब एटिएम भयो भने अब
एटिएम लैजाऊ, एटिएम लैजाऊ, एटिएम लैजाऊ, एटिएम लैजाऊ। ल, 1000 नोट त रहँदै रहन्छ अब।
सालीले त पैसा गर्नै भ्याएन के हो?
आदरणीय साली भेनाजुहरू हो, र तपाईँहरूको बिजनेस अलिकति छिटो सम्पन्न गर्नुपर्ने।
समयको पाबन्दी छ।
यो कर्मको कि जुत्ताको? जुत्ताको हो नि। ए, मोजाको। मोजाको त अघि नै चोरी भइसक्यो।
म त
जुत्ता दिएको साली त बोल्नै बोल्नु भएको छैन।
होइन, दुईटा सालीले त मोजा लगाइदिने, त्यो पनि त लगाइदिने, दुईटा सालीले जुत्ता लगाइदिनु, अब एउटा सालीले के लगाउनु?
जुत्ता लगाइदिनु।
एउटाले मोजा लगाइदिने, एउटा सालीलाई जुत्ता लगाइदिने।
एउटा दिनु न, एउटा दिनु, एउटा फेरि। एउटा दिनु। काटिदिनु के?
अहिले बाटोमा गएर फुकालेर फेरि लगाइदियो भन्छु म।
त्यसो भने त अब यहीँ लगाइदिनु।
डबल पनि दिन्छु, 6 डबल पनि ल्याएको छु, डबल पनि ल्याएको छु, डलर पनि ल्याएको छु, दिन्छु डलर। तर बाटोमा लगाइदिनु। यो जरिमाना बढी कुरा हो।
पात्रेको छ कि के त त्यसै
म नभनी दिन्न भनेर दिन्छु जरिमाना।
ल भयो अब। अब बेगै भयो अब।
म त्यति निष्ठुरी छैन नि सालीहरू। यो मिलेपछि त अब आँगलो मार्ने हो। अब त आँगलो मार्ने हो। होइन कि, अब त आँगलो मार्ने हो। अब त मै बलियो भयो। पाटो गर्छु माथि। अच्छा, गल्ती गरेछ। यताबाट झिकाउँ भनेको यताबाट परेछ। ल।
एउटा मात्रै झार्नुहुन्न?
त्यति धेरै छ त गर्नु न ल। कति भयो?
अनि मान्छे पाँचवटा छ।
अब त मैले नभए दिदीलाई त मैले
भयो, के भयो?
माथि हामी एकदम आभार छौँ, होइन? फेरि पनि हामी तपाईँहरूसँग भेटघाटको बाचा गर्दै हामी आजको लागि बिदा हुन्छौँ। फेरि फेरि पनि यो मौका जुरोस्, हामी माथिकोसँग हामी प्रार्थना गर्छौँ र फेरि मौका पायो भने फेरि यही के भन्छ, रमाइलो गर्ने हामी पुरा बाचा गर्दै हामी आज बिदा हुन चाहन्छौँ। धन्यवाद।
होइन, चप्पल त
मिलेर बस्छ त आमाहरू, यहाँ पर के आगे मिलेर बस्छ त आमाहरू।
7,000बाट के आयो भने धेरै हाल्नुपर्छ, 100 रुपियाँ हाल्ने हुन्छ भनेको छ।
10,000बाट 1 लाखसम्म।
100 रुपियाँ हाल्नु, 100 हालेन।
7,000 कम छैन नि, हेर्नु न।
700 रुपियाँ अघि भनेको छ, 100 रुपियाँ हाल्ने हुन्छ भनेछ।
10,000बाट।
हजुरले स्वागत गर्ने अलिक भएन कि?
होइन, होइन।
ज्वाइँले के दिन्छ? त्यो दिँदैन।
हो भन्न खोजेको।
उता जाउँ त, बगेर जान्छ कि?
उता जाउँ। मामाले भन्नुपर्छ।
भयो, भयो।
घोडा त छापेकै छैन। होइन, यो त अरूले बुझाउनु। होइन, बजेट भाषण लास्ट भइसक्यो कि त्यही भएर। होइन।
हामीले भन्ने पैसाले दुलुङ दुलुङ हुनु पर्यो।
होइन, तपाईँले हल्लाउनु नजान्नु भएर हो कि?
यता हावामाथि बस्यो, एकदम दुलुङ
होइन।
हुनुपर्छ।
यसो गर्नुहोस्, त्यसो भए।
ढिलो हुन्छ कि ज्वाइँ? यो सबै।
ल, यताबाट हल्लाउनु त अब।
होइन,
ऊ, हल्लाउनु।
हेर त अब सर्लक्कै।
भएन, भएन।
पुरै त्यो कर्म हो नि भइगयो नि अब।
होइन, यो बजेट सबैले पुऱ्याउनु पर्छ। अब बजेट भाषण चाहिँ नि सिद्धिने बेला अब होइन।
अब त नयाँ सरकार हुँदैछ कि, अहिले हाल्नु।
नयाँ सरकारको बजेटै छैन झन्।
तपाईँकै छोरीले हो।
सालीले रित्तो गरेर अलिक भएको यहाँको रित्तो गरेर आउनु त के?
होइन, तपाईँले भन्नुभयो।
ए, उहाँले पैसा भनेर
होइन, म त कुकुर थियो, त्यहाँ त पुग्दैन मलाई त। होइन, म त कुकुर हो, त्यहाँ त पुग्दैन। होइन, म अलि कुकुर थियो कि मलाई कहाँ पुग्दैन त्यहाँ त। होइन, अलि होइन, मैले होइन कि अलि परै जानु थियो, म त त्यहाँ त कहाँ पुगेँ भाषण गरिदिएँ मैले त।
होइन,
अब त नखोलिने जान पाप लाग्दैन अब त। खोलेर हालेको।
भागी जान मायाको हात छैन, भागी जान मायाको हात छैन, यसपालि नि हुने छैन गयो जोबाना। केमा तिम्रै हो भन।
भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष छ तिमीलाई। पराई नै आफ्नो हो,